को आगमन कहिले हुन्छ? कहिले हुन्छ? 2025 वर्ष भइसक्यो। त्यतिखेरका मानिसहरूले पनि, पावलका समयका मानिसहरूले पनि येशूको प्रतीक्षा गरिराखेका थिए। त्यतिखेर पावलका समयका मानिसहरूले पनि येशूको प्रतीक्षा गर्दै थिए, डर लाग्दा घटनाहरू घट्दै थिए र उनीहरूले भन्दै थिए, अब आउनुहुन्छ, अब आउनुहुन्छ येशू। मण्डली, जातिको विरुद्ध जाति, राज्यको विरुद्ध राज्य, भूकम्प, महामारी, थुप्रै अनिकाल, थुप्रै महामारी, थुप्रै कुराहरू बित्नेछन्, थुप्रै कुराहरू संसारमा यो पृथ्वीमा हुन अझै बाँकी छ। मानिसले कल्पना गर्दैछ र सोच्दैछ, यो हो, यो हुनेछ, होइन, योभन्दा अझै डर लाग्दो र एकदमै सहन नसक्ने घटनाहरू हुन बाँकी नै छन्। यसकारण मण्डली, चनाखो भइराख्नुहोस्। आफ्नो आत्माको सुरक्षा चाहनुहुन्छ भने घटनाको आधारमा होइन, तपाईँको हृदयको आधारमा हुनेछ। तपाईँको हृदयमा के छ? हालेलुया। जब तपाईँले आफ्नो हृदय, आफ्नो मन यदि शुद्ध र पवित्र राख्नुभएको छ भने तिनीहरूले मात्र परमेश्वरलाई देख्नेछन्। शुद्ध हृदय हुनेहरूले मात्रै परमेश्वरलाई देख्नेछन्। पवित्र हुनेहरू मात्रै त्यो स्वर्गको राज्यमा प्रवेश गर्नेछन्। जसका हात र पाउहरू, जसका मन र विचारहरू शुद्ध छन् र पवित्र आत्माले भरिएका छन् र येशूको रगतले उनीहरूका पाप धोइएको छ भने तिनीहरू मात्रै स्वर्गका हकदार बन्नेछन्। उनीहरू स्वर्गको हकदार बन्नेछन्, स्वर्गको हकवाला बन्नेछन्। अब तपाईँ के गर्दै हुनुहुन्छ? घटनाको आधारमा होइन, तपाईँ तयार हुने चाहिँ ख्रीष्टको प्रेमको आधारमा हुनुपर्छ, उहाँको दयाको आधारमा हुनुपर्छ, उहाँको प्रेमको आधारमा हुनुपर्छ। जुन बलिदान उहाँले हाम्रो निम्ति दिनुभएको छ, जुन बलिदान, जुन प्रेम उहाँले हामीलाई गर्नुभएको छ, त्यो प्रेमको आधारमा, त्यो बलिदानको आधारमा मात्र तपाईँ र मेरो उद्धार हुनेछ। यदि त्यो बलिदानलाई, यदि त्यो प्रेमलाई हामीले स्वीकार गरेका छौँ भने यो घटनाको आधारमा अब हुन्छ कि तब हुन्छ कि भनेर यदि हामी सोच्दै विचार गर्दै बसेका छौँ भने यसको आधारमा हुने छैन। मण्डली, यदि चोर्ने मान्छेले म अब यो घरमा चोर्ने छु भनिकन घरको मालिकलाई सूचना गरिदियो भने के ऊ चनाखो बस्दैन, के ऊ जागा बस्दैन? तर त्यही मानिस धन्यको जो चोर नआउँदा पनि, थाहा नहुँदा पनि आफ्नो रखवाली गर्नको निम्ति, आफ्नो घरको रखवाली गर्नको निम्ति ऊ जागा बस्छ। ऊ एकदमै तैनात भएर, एकदमै जागृत भएर ऊ आफ्नो घरको रखवाली गर्छ, आफ्नो सम्पत्तिको रखवाली गर्छ हर बखत, हर समय। किनभने चोर त कुनै पनि बेला आउन सक्छ। हाम्रो येशू बादलको सवारीमा त्यसै गरी आउनुहुनेछ। कुनै पनि बखत, कुनै पनि घडी अचानक हुनेछ। तर मण्डली होसियार अनि प्रार्थना गर। हालेलुया। हामी हरेक मण्डली, जो सेवक हो, जो अगुवा हो, जो पास्टर हो, जो हामी जो परमेश्वरलाई पछ्याउने विश्वासीहरू नै किन नहो, हर बखत चनाखो। किनभने उहाँले भन्नुभएको छ, म चोर झैँ आउनेछु, तर तपाईँ र मलाई लिनको निम्ति, तर तपाईँ र मलाई लिनको निम्ति उहाँ अचानक प्रकट हुनुहुनेछ, अचानक प्रकट हुनुहुनेछ। अनि उहाँ तपाईँ र मलाई लैजानुहुनेछ। जो जागा छ हर बखत, जो जागा छ, जो चनाखो छ हर बखत, जो परमेश्वरको साँच्चै प्रतीक्षा गर्दैछ, जो साँच्चै आफ्नो लुगा धोएर शुद्ध राखेको छ, आफ्नो हृदय, आफ्नो शरीरलाई पवित्र राखेको छ र शुद्ध राखेको छ येशूको रगतले र पवित्र आत्माले भरिकन, अनि ऊ उहाँसँग सँगै जानेछ। हालेलुया। अनि ऊ उहाँसँगै स्वर्ग जानेछ, ऊ उहाँसँगै परमेश्वरको राज्यमा जानेछ, ऊ परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भजन गाउँदै आनन्दका साथ। हालेलुया। कुनै पनि घडी, कुनै पनि बखत यो घटना घट्न सक्छ। यसकारण मण्डली, हरेक समय हरेक परिस्थितिमा जागा बस्नुहोस्, प्रार्थना गर्नुहोस्, चाहे त्यो वर्षौँ लागोस्, अबको 5 वर्ष होइन, 10 वर्ष होइन, 15 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 100 वर्ष कटोस् किन नकटोस्, तर तपाईँ र मेरो यो शरीरबाट यो सास, यो आत्मा बाहिर ननिस्कुन्जेल, परमेश्वर कहाँ नजाउन्जेल तपाईँ आफूलाई शुद्ध, पवित्र र चनाखो राख्नुहोस्। हालेलुया। र परमेश्वरको प्रतीक्षा एकदम धैर्य साथ गर्नुहोस्। उहाँ तपाईँलाई कदापि छोड्नुहुने छैन। उहाँले कदापि पनि आफ्नो प्रतिज्ञा, आफ्नो वाचा उहाँले तोड्नुहुने छैन, उहाँले भुल्नुहुने छैन। उहाँले तपाईँलाई सम्हाल्नुहुनेछ, उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। उहाँ महान अनि जीवित परमेश्वर हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। मण्डली, परमप्रभु भलो हुनुहुन्छ। आमेन। Hallelujah, hallelujah. In the name of Jesus. परमेश्वरको नाउँको महिमा। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आमेन, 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 आमेन। हालेलुया। परमेश्वरको आशिष अनुग्रह तपाईँको जीवन होस्। परमेश्वरमा प्रार्थना गर्छु, सहायता गर्नुहोस्। जो कोही पनि हुनुहुन्छ, तपाईँको अमूल्य त्यो प्रेम, त्यो शान्ति नि हरेकको हृदयमा दिनुहोस् येशूको नाउँमा। आमेन, आमेन, आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।